नबनिकन, वेद चन्द्र सूर्यको उत्पत्ति नभइकन, नारायणको सृष्टि नभइकन, गोलोक धामै नबनिकन पहिला नै कृष्ण छ। तर वक्ताले व्याख्या गरेको छ, मथुरामा जन्मे, गोकुलमा बाललीला गरे, एक रात रासलीला गरे, फर्केर अक्रूरसँग मथुरा गए, द्रौपदी कंसादीको उद्धार गरे, उग्रसेनलाई राजगद्दीमा राखे, वसुदेव देवकीलाई जेलमुक्त गरे, अनि अध्ययन गर्न उज्जैन गए, गुरुपुत्र दक्षिणा दिएर फर्केर आएर जरासन्ध युद्ध पर्यो, 17 पल्ट युद्ध गरे, 18 पल्टमा भागे, कालयवनलाई भस्म गराए, मुचुकुन्दलाई दर्शन दिए, द्वारिकाको राजा भए, रुक्मिणी लगाए 16 108 बिहा गरे, कौरवलाई परास्त गराए, पाण्डवलाई विजय गरे, साम्बलाई निमित्त यदु संहार गरे, उद्धवलाई उपदेश गरे, अर्जुनलाई गीता ज्ञान सुनाए, जरा कदम बाण लगाएर वैकुण्ठ गए। योभन्दा बाहेक त अहिलेसम्म एकजनाले कृष्ण कथा गरेकै छैन। यो कथा त 5300 वर्ष भित्रको कथा हो भने अब त्यो खरबौँ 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 वर्ष पहिला वेदले ध्यान गरे कृष्ण चाहिँ कोन, चारै वेदले स्तुति गरेको कृष्ण कोन हो, त्यो कुरो विश्वको दिमागमा परेको छैन। अवतारको चाहिँ कुरो भयो। अवतारको अर्थ के हुन्छ? अवतरण हुनु, झर्नु, माथि नै तल कोही आउँछ। अब कसरी अवतार भयो त भन्दा भागवतमा लेखेको छ, कृष्ण आएको होइन, जन्मेकै होइन, कृष्णको अंश मात्रै आएको हो। अथाह मंश भागेन देवकी पुत्रताम सुरे, अंश रूपले देवकीको पुत्र भएर दुनियाँले जानेको, मूल कृष्ण आएको होइन। अब अर्को प्रसङ्गमा कृष्ण जन्माष्टमी लेखेको छ, नजन्मिया भए जन्माष्टमी किन लेखियो? यो ज्योतिषीले जानेका छैनन् भनौँ भने ज्योतिष वेदको आँखो हो, यहाँ ज्योतिषी भाइहरू आउनुभएको छ। ज्योतिष शास्त्रलाई वेदको नजर भनेको छ। 1000 वर्ष पछिको पात्रो बनाउनु पर्यो भने पनि ज्योतिषीको गणनामा 1000 वर्ष पछि पनि फलानु महिनाको यति गति यति बजे ग्रहण लाग्छ र लेख्न सक्ने ज्योतिषी विद्या हो भने के ज्योतिषीले जानेको छैन त भन्न मिल्दैन। तर ज्योतिषीले जानेको कुरो र भएको कुरो फरक के पर्छ अब त्यो जान्नुपर्छ है। किनभने नजन्मेको भए जन्माष्टमी किन लेखियो, के ज्योतिषीले नजाने भए के कारणले जन्माष्टमी लेखियो पात्रोमा, यो छ नि त प्रश्न हो। त्यस कारणले यसको भेद मात्र केवल वेद पुराणभित्र लुकेको तत्त्व हो। अनि नन्द बाबाले 2 वर्षसम्मको जन्माष्टमी चलाइसकेका हुनाले ज्योतिषीले बाध्यताले लेख्नु पर्यो। पछि गर्गाचार्य ऋषिलाई निवारण गर्न जब नन्द बाबाका दरबारमा बोलाइयो गर्गजीलाई, गर्गजीले भेद खोलेपछि नन्द बाबाले त थाहा पाउनुभयो, ज्योतिषीले त लेखिसकेका थिए 2 वर्षको, अनि जन्माष्टमी लेखिएको, जन्मेर जन्माष्टमी भएको होइन। अर्को प्रसङ्गमा आकाशमा बादल हटेको बेलामा, सूर्यको प्रकाश भएको बेलामा धरतीमा हामी टल्कने पदार्थ राखिदिउँ, त्यो टल्किने पदार्थमा सूर्यको छाया आउँछ। ऐना राखौँ या पानी नहल्लेर बसेको पानीमा हेरौँ भने सूर्यको टक आउँछ, ऐनामा पनि आउँछ सूर्य। एउटा ऐना राखौँ, 10वटा राखौँ, 100वटा राखौँ, 1000 राखौँ, लाखौँ ऐना राखे पनि प्रत्येक ऐनामा सूर्यको प्रकाश आउँछ। अनि ऐनामा सूर्य झरेको हो कि किरण मात्रै टल्केको त भनेर सोधी हेरियो भने के भन्ला उत्तर? ऐनामा सूर्य झरेको चाहिँ होइन, सूर्यको किरण टल्केको मात्रै हो। बादल लाग्यो भने पनि ऐनाको सूर्य हराउँछ, रात परे पनि ऐनाको सूर्य हराउँछ, तर सूर्य जहाँ छ त्यहाँ त हराउँदैन नि। हो, अब त्यो अंश मात्रै धरतीमा आउँदो रहेछ, मूल कृष्ण जन्मेर आउँदो रहेनछ। जन्मने पुरुषले जन्म मरण छुटाउँदैन, ऋण लाग्ने व्यक्तिले आशा मिलाउन सक्दैन। यसै गरी श्रीकृष्ण भनेको आत्माको मालिक रहेछ, अरू यावत देवी देवता भनेका शरीरका मालिक रहेछन्। यो कुरो पहिला बुझेको हुनुपर्छ। यो वेदमा लेखेको छ। आँखाको मालिक सूर्य भगवान, कानको मालिक दिक्पाल देवता, नाकको मालिक अश्विनी कुमार देवता, छालाको मालिक वायु देवता, मुखको मालिक अग्नि देवता, दाँतको मालिक यमराज देवता, जिब्राको मालिक वरुण देवता, हातको मालिक इन्द्र देवता, मनको मालिक चन्द्रमा देवता, बुद्धिको मालिक ब्रह्म देवता, पेटका मालिक क्षुधा देवता, गुदाका मालिक रुद्र र गणेश देवता, उपस्थका मालिक प्रजापति देवता, पाउका मालिक विष्णु देवता। सम्झिनु भयो कि भएन? अथर्ववेदमा लेखेको छ यो कुरा। सम्पूर्ण देवता शरीरका मालिक रहेछन्। अनि शरीरमा देवता किन बसे होला नि त? देवताको यो शरीरमा बस्ने कारण के पर्यो भन्दा राष्ट्रपति या राजा भएको ठाउँमा सेक्युरिटी वरिपरि बसेर रक्षाका लागि बसेका हुन्छन्। जसरी आत्मरूपी राजा यो शरीरमा भएको हुनाले देवताहरूले सेक्युरिटी दिएको हो, यसरी सम्झिनुपर्छ। अब शरीरका मालिक देवता रहेछन्, अनि हामीले कल्पना गरेर थापना गरेका देवतालाई त चन्दन फुल अक्षता चढाएर पूजा गरेर ढोगिन्छ भने देवतै देवता बसेको शरीर पनि त मन्दिर हो नि। तर यो शरीरलाई बिटुलो कसले पारेको भने हामीले नै थाहा नपाएर पूजा गर्ने ठाउँमा जे पनि खसाएको छ भित्र, त्यो त मन्दिर बिगारियो। यो त देवता बसेको शरीर मन्दिर हो। हो, त्यस कारणले सम्पूर्ण मानव मात्र होइन, जीव मात्रको आत्माको मालिक चाहिँ परमात्मा, देहका मालिक देवता। देवता मित्र, परमात्मा इष्ट। विवाह गरेको बुहारीले सिन्दुर हाल्नेलाई इष्ट मान्नुपर्छ, ससुरा देवर जेठाजु गाउँले पाहुनालाई मित्र मान्नुपर्छ। मित्रलाई हात जोडेर प्रणाम नमस्कार गर्न पनि मिल्छ, लुगा धोइदिन पनि मिल्छ, भोजन बनाएर खाना दिन पनि मिल्छ, अनि ओछिन बिस्तारा सजाइदिन पनि मिल्छ। तर तीनवटा कुरा ती बुहारीले जोगिनुपर्छ। प्रत्येकको गोडामा ढोग्न मिल्दैन, प्रत्येकको थालमा खान मिल्दैन, प्रत्येकको बिस्तारामा जान मिल्दैन, निन्दा र गाली पनि गर्न मिल्दैन। त्यस कारणले के भयो त? मान्ने सबै परिवारलाई भजने चाहिँ सिन्दुर हाल्नेलाई। त्यसै गरी मान्ने देवता देवी देवतालाई भजनी परमात्मालाई। यो नछुटिएर व्यक्ति खिचडी भक्तिमा चलेको छ अहिलेसम्म, नछुटिएर नि कसलाई आत्मजिम्मा दिने हो, कसलाई सम्मान गर्ने हो, यो नछुटिएर खिचडी भक्ति भएको छ। आइतबार एउटा इष्ट बनायो, सोमबार अर्कै इष्ट, सातवटा इष्ट बनाउनेको पतिव्रता धर्म रहला र हो। त्यस कारणले यो कुरो गीताले, वेदले, भागवतले प्रष्ट पारेको छ। यो कुरो प्रष्ट जान्न तृतीय स्कन्धमा कपिलदेव र देवहूति संवादमा हेर्नुपर्छ, अर्को 11 अध्याय गीतामा हेर्नुपर्छ, बृहत् संहिताको 7 अध्यायमा हेर्नुपर्छ, पद्मपुराणको उत्तरखण्ड र पाताल खण्डमा हेर्नुपर्छ। अनि थाहा पाइन्छ देहका मालिकलाई कसरी सम्मान गर्ने, आत्माका मालिकलाई कसरी भज्ने। यो ऋषि मनीषीहरूले भनेको, प्रणामीले भनेको होइन। त कृष्ण प्रणामीले खोज्यो, हर शास्त्रमा खोज्यो, हर पुराणमा खोज्यो, वेद पुराण आदिमा खोज्यो, मनुष्यहरूको विद्याको चरम सीमामा खोज्यो र पत्ता लगायो। तर अरूले खोजेनन्, जो छ त्यसैलाई मान्दै आए, खोजी गर्ने क्रम भयो। यो खोजी सबभन्दा बढी कसले गर्नुभयो? निजानन्दाचार्य देवचन्द्रजीले 35 वर्षसम्म निरन्तर लगाएर खोजी गर्नुभयो। अनि उहाँकै पट शिष्य 24वां अवतार जो कल्की अवतार हो, उहाँले 64 वर्षको अनुसन्धानद्वारा तयार गरेको पुराण कृष्ण प्रणामी धर्ममा प्रचार प्रसार हुन्छ। यसबाट तपाईँ हामीले के थाहा पाउनुपर्छ भने हाम्री छोरीलाई पढाइ बढाइ हुर्काई तयारी पारेर ज्वाइँलाई दिनुपर्छ, छोरीको भविष्य राम्रो होस् भनेर। हाम्री छोरी पनि आयु पुगेर मर्नेवाली हुन्, हामीले ज्वाइँ बनाएर दिएको केटो पनि आयु पुगेर मर्नेवाला हो। मर्ने ज्वाइँलाई मर्ने छोरी दिँदा त योग्य ज्वाइँ चाहिन्छ भने अविनाशी आत्मा त मर्ने देवतालाई दिने त। यही हो गहिराई बुझ्नुपर्ने कुरो। आफ्नी छोरी चाहिँ दुःख पाउँछ भने योग्य ज्वाइँ चाहिने, अनि आफ्नो आत्मा चाहिँ मर्ने देवतालाई आत्मा जिम्मा दिएर होला त? प्रत्येक देवताको त आयु छ, मृत्यु छ। महाप्रलयमा पातालदेखि लिएर महाशून्यसम्म सबै नाश हुन्छन्। फरक के छ भने हाम्रोभन्दा उनीहरूको आयु लामो छ। केवल भूषणमा पनि आयु छ, व्हेल माछा पनि आयु छ, हाथीको पनि आयु छ। यसै गरी मनुष्यको भन्दा देवताको आयु धेरै लामो छ, देवताको भन्दा ईश्वरको आयु अझै लामो छ, ईश्वरको आयुभन्दा परमेश्वरको आयु अझै लामो छ। परमेश्वरको पनि आयु टुङ्गिएर मृत्यु हुन्छ भन्ने कुरो पद्मपुराणमा लेखेको छ। हो, यसै कारणले अब त्यो परमात्मालाई त सम्पूर्ण ककलले भजेको छ त आत्मा त्यो परमात्मालाई भन्दा गोलोक खण्डमा, वृन्दावन खण्डमा, गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायको 14 श्लोकमा के लेखेको छ भने विष्णु वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्मसुतस्तथापि गोलोकनाथं भजते भवन्तम। यो श्लोकको अर्थ सुन्नुहोस्। यो ब्रह्माजीले भनेको, फेरि ब्रह्माजीले भन्नुभयो कुन बेला, जतिखेर कृष्णको गोठालो गएको बेलामा एक दिनको लीला थियो, वनभोज खाने लीला। अनि वनभोज खाने लीलामा सारा साथीहरूलाई घरबाट खानेकुरो लिएर आउन निर्देशन दिनुभएको थियो कृष्णले। अनि जङ्गलका ठुला ठुला पात छापेर सबै साथीले ल्याएको खानेकुरो एउटै पातमा खन्याएर एउटै पातमा वरिपरि बसेर खाने वनभोज खाने योजना मिलाएको थियो। त्यो कुरो देवर्षि नारदले थाहा पाउनुभयो। होइन, भगवानका लीला पनि अनेक हुँदा रहेछन्, गोठालो पनि जाने, वनभोज पनि खाने, यो कस्तो लीला हो? यो वनभोज खाने लीलाको महिमा त मैले मात्रै थाहा पाएर हुँदैन, सृष्टिकर्ता ब्रह्माजीलाई पनि यो लीला देखाइदिनु पर्यो भन्ने लागेर नारदजी तुरुन्तै ब्रह्माजीको स्थानमा पुग्नुभयो र भन्नुभयो, हे ब्रह्मदेव, तपाईँले एउटा नयाँ कुरो थाहा पाउनु भएन होला। हे पिताजी, तपाईँले देवकीको गर्भमा परब्रह्मको स्वरूप आयो भनेर गर्भस्तुति गरेको थियो कि थिएन? थियो नारद, थियो। अनि त्यो गर्भस्तुति गरेका पुरुषले आज गोठालोमा वनभोज खाँदैछ, तपाईँले त्यो ब्रह्मलाई चिनेको छ? नारदले भने, ए नारद, सृष्टिकर्ता मलाई जिम्मा गरेको छ नारायणले, सृष्टिकर्ता ब्रह्माजी म, तिमी कुन ब्रह्मको कुरा गर्दैछौ? यही त तपाईँलाई थाहा नभएर सूचना दिन आएको नि पिताजी। आज साक्षात् परब्रह्म गोठालोमा वनभोज खाँदैछ, साथीहरूको सबैको जुठो एकै ठाउँमा खाँदैछ। होइन, तिमीले नक्कली कुरा गर्यौ कि सही हो? हेर्न हिँड्नुहोस् न। ब्रह्माजी ब्रह्मलोकबाट हेर्न आउँदा दही र भात मुछेको रहेछ हातमा कृष्णले। एक गाँस लिएर साथीहरूको मुखमा छुवाउँदै खान दिँदै फेरि आफैका मुखमा लाउँदै गर्दै प्रत्येकको जुठो चाटेको देख्नुभएछ ब्रह्माजीले। होइन, नारद त परब्रह्म भन्थे, यो सारा ग्वालाको जुठो चाट्ने परब्रह्म होला र? यदि परब्रह्म हो कि होइन मैले परीक्षा नगरी कसरी जान्नु? म त सृष्टिकर्ता, यो पनि परब्रह्म हो भने यसले पनि त सृष्टि गर्न जानेको हुनुपर्छ। अब म के गर्छु भन्दा यसले चराउन ल्याएका गाई जति जम्मै गुफामा लगेर लुकाइदिन्छु, अनि भरे उस्तै गाई रचना गरेछ भने यो पनि सृष्टिकर्ता हो, नत्र मैले कसरी पत्याउने भनेर ब्रह्माजीको पालो गाईका बाछा सबै लगेर गुफामा लुकाइदिनु भयो। कृष्णले थाहा पाउनुभयो ब्रह्माजीले आज मेरो परीक्षा गर्नुभएको छ, मेरा बाछा लुकाएर मेरो परीक्षा गर्दै हुनुहुन्छ, ब्रह्माजीले परीक्षा गर्न अलि दिनु पर्यो भनेर कृष्णले साथीहरूलाई भन्नुभयो, साथीहरू खाएर बस्ने कि बाछा कता पुगे हेर्नु पर्दैन, बाछा त तपाईँको बाँसुरीको धुन सुनेर जम्मा भइहाल्छन्, हामी खाँदैछौँ, तिमीहरू खाँदै गर, म बाछा हेरेर आउँछु भनेर लुकिदिनु भयो। ब्रह्माजीको पालो सबै गोठाला पनि समेटेर लिएर त्यही गुफामा थुनिदिएर ब्रह्माजी आफ्नो लोकमा जानुभयो। यतापट्टि कृष्ण एक्लै हुनुहुन्छ अब। अनि एक्लै कृष्णले ब्रह्माजीले लुटेका जति बाछाको रूप आफै लिनुभयो, गोठाला पनि आफै बन्नुभयो। गर्गजीले लेखेको छ कस्ता कस्ता गाई थिए अरे भने काला, सेता, हरिया, पहेँला, छिरमिरे, राता, निला, पहेँला, हर रङका गाई थिए। त्यस्ता सबै गाईको रूप कृष्ण जस्ता तस्तै बन्नुभयो। गोठाला कतिजना थिए, कस्तो बोली थियो, अनुहार कस्तो थियो, कपडा कस्तो थियो, एउटा पनि फरक नपर्ने गरी गोठालो पनि आफै भइदिनु भयो। अनि आफूले रचेका बाछा र गोठाला लिएर घर फर्किँदा गाईले मेरो बाछा होइन भन्न सकेन। गाई झन्झन माया गर्दै अगाडि नै डाँडा गर्दै लिन आयो। गोपीले यो मेरो छोरो होइन भन्नै सकेनन्, झन् प्यार गरेर फेरि गर्भमै लैजाउँ कि जस्तो माया गर्न थालिन्। यो लीला एक वर्ष भयो।
एक वर्षपछि बलरामजीले ध्यान दृष्टिले हेर्नुभयो, होइन गाईले बुढो बाछोलाई किन बढी माया गर्यो, गोपीले हुर्केर गोठालो जाने छोरालाई बढी माया किन गरे, के कारण छ यसमा भनेर बलरामजीले ध्यान दृष्टिले हेर्दा एउटा पनि बाछो पनि छैन, गोठालो पनि छैन, जति भएको त जम्मै कृष्ण मात्रैको रूप देख्नुभयो बलरामजीले। र बलरामले भन्नुभयो, हे कृष्ण, यो त तिम्रो चरित्र पो रहेछ त, हाम्रा बाछा र गोठाला कहाँ हराए खोइ, मैले जति हेर्छु सबै तिमीलाई देख्छु। दाजु, ब्रह्माजीले लुकाएको एक वर्ष भयो गुफामा, भोलि यसको निरूपण हुनेवाला छ, तपाईँ अन्त हल्ला नगर्नुहोला है भनेर सल्लाह भयो र भोलिपल्ट बलराम र कृष्ण दुवै गोठालो जानुभयो र गोठालोमा दाजुको साथमा आफू कृष्ण भइरहनु भएको छ। अर्को चतुर्मुखी ब्रह्माजी बनेर सत्यलोक जानुभयो। सत्यलोकमा ब्रह्माजी लीलामा कहाँ पुग्नु भएको थियो? द्वारपाललाई भन्नुभयो, ए द्वारपाले हो, हिजो आज नक्कली ब्रह्मा धेरै छन् भने सुन्दैछु, मै जस्तो चार मुखे कोही आउला, त्यसलाई भित्र पस्न नदेऊ है भनेर कृष्ण भित्र जानुभयो। यता ब्रह्माजी आफ्नो लीला सकेर आइपुग्दा त द्वारपाल कडा ड्युटीले ढोकामा प्रहरा दिइराखेका छन्। जान लाग्दा खबरदार नक्कली ब्रह्मा, तपाईँ भित्र जान पाउनुहुन्न भन्छन् आफ्नै द्वारपालहरू। मलाई किन नक्कली भन्छ? तपाईँ नक्कली नै हो, हाम्रा ब्रह्माजी भित्र सिंहासनमा बसिराख्नु भएको छ भने द्वारपालले। होइन यो के कारण पऱ्यो भनेर ध्यान दृष्टिले बाहिरबाट ब्रह्माजीले हेर्दा त आफू बस्ने गद्दीमा त चार मुख पनि भएको छ, शिरमा मुकुट पनि छ, हातमा बाँसुरी पनि छ, पीताम्बर पनि छ, वैजयन्ती माला पनि छ, रूप चाहिँ ब्रह्माजीकै छ। ए मैले बाछा र गोठाला लुकाएपछि आपद पर्यो होला, अनि मेरो छल गर्न भनेर मेरै ब्रह्माजीको रूप बनेर ती आएछन् यहाँ, जानु पर्यो हेर्न के के घटना घटेछ धरतीमा भनेर आउँदा आफूले थुनेका जति बाछा जम्मै गुफैमा छन्, गोठाला गुफैमा छन्। कृष्ण भए ठाउँमा जाँदा उनले लुटेका जति बाछा जम्मै चरिराखेका छन्, गोठाला पनि खेलिराखेका छन्। होइन कति छिटो गुफाबाट ल्याएर कुदेर फेरि ब्रह्माजी गुफामा जानुहुन्छ, उहीँ तयारी, फर्केर आउनु त यहीँ तयारी। तीनपल्ट कुदाकुद गर्दा दुवैपट्टि पाएपछि ब्रह्माजीलाई पश्चाताप भयो। नारदले परब्रह्म हो भन्थे, यदि परब्रह्म होइन भने मैले थुनेका जति बाछा उसले कसरी तयार गर्यो त, गोठाला कसरी तयार गर्यो? अब मैले शरणागतिको रूपमा शरण परिन भने मलाई पश्चाताप हुन्छ, म मात्रै ब्रह्माजी भन्थे भन्ने जानेर ब्रह्माजीले गुफा खोलेर ती थुनेका बाछा र गोठाला खोलेर ल्याउनु भयो। यता कृष्णले रचना गरेको र ब्रह्माजीले थुनेका लिएर आउँदै गरेका केही 10-15 हातको दूरीमा आइपुग्ने बित्तिकै कृष्ण अग्लो ठाउँमा बसेर मुख खोलेर आ गर्नुभयो। अनि आफूले रचेका गाईका बाछा र गोठाला कृष्णका मुखमा हुरुरुरु भित्र छिरेको ब्रह्माजीले देख्नुभयो। आफूले ल्याएका आइपुग्दैछन्, तर उनले रचेका जम्मै मुखभित्र पसेको देखेर त्यतिखेर ब्रह्माजीले स्तुति गरेको 10औं स्कन्धमा कस्तो छ भने, अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसाम येन मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम भने ब्रह्माजीले। मेरो अहो भाग्य रहेछ, मेरो मात्रै होइन, ब्रजौकसाम भनेको ब्रजवासी सबैको भाग्य व्याख्या गर्न साध्य रहेनछ। यनि मित्रम, यिनीहरूको मित्र साथी त सनातन परब्रह्म त यिनीहरूको साथी पो रहेछ, मैले त व्यर्थै परीक्षा गर्न खोजेको भनेर त्यतिखेर ब्रह्माजीले अर्को स्तुति के गर्नुभयो भने, मैले अघि नै भने नि श्लोक वृन्दावन खण्ड 9 अध्याय 14 श्लोकमा ब्रह्माजीले गरेको स्तुति, विष्णुश्च वैकुण्ठ निवास कृच्च क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्मसुतस्तथापि गोलोकनाथं भजते भवन्तम भन्ने श्लोक। मैले चिन्न सकिनछु प्रभु तपाईँलाई, वैकुण्ठवासी विष्णुले पनि तपाईँकै भक्ति गरेको रहेछ, शेषको आसनमा सुतिरहनु भन्ने चतुर्बाहुले पनि हजुरकै भक्ति गरेको रहेछ, हिरण्यगर्भ नारायणले पनि हजुरकै भक्ति गरेको रहेछ, ब्रह्माजीले पनि हजुरकै भक्ति गरेको रहेछ, म ब्रह्मा जस्ताले पनि, धर्मराजले पनि हजुरकै स्तुति गरेको रहेछ, गोलोकवासी राधा कृष्णले पनि हजुरकै भक्ति गरेको रहेछ। मैले नचिनेर हजुरको परीक्षा गरेँ।
म को हुँ, तपाईँ को सुन्नुहोस् प्रभु। के भन्नुहुन्छ ब्रह्माजी भने काहम लोकपति कस्तम ब्रह्माण्ड नायक भन्नुहुन्छ। कहाँ म एउटा ब्रह्माण्डको मालिक, कहाँ तपाईँ अर्बौं ब्रह्माण्डको मालिक। तपाईँको निन्दा गर्नु मेरो कत्रो पश्चातापको भुमरीमा मैले गल्ती गरिछु। यसरी ब्रह्माजीले स्तुति गरेको छ। भने अब श्रीकृष्ण भनेको सबैको आत्माको मालिक हो। त्यो आत्माको मालिकलाई हाम्रो आत्मा पनि पवित्र बनाएर जिम्मा दिनुपर्छ। कसरी पवित्र भन्दा आत्मा त शुद्ध चिज हो, तर सङ्गत शरीरको भएको छ आत्मालाई। यो शरीर चाहिँ फोहोरबाट निर्माण भएको चिज हो। मातापिताको रजबीजबाट निर्माण भइकन गर्भमा जाँदा 7वटा धातुहरू बनेको हुन्छ यो शरीरमा। हाड, छाला, रगत, बोसो, मासु, गिदी र नसा, यी 7 धातु अरू बनेको छ। फोहोरै फोहोरले बनेको शरीरभित्र आत्मा विराजमान छ। अनि त्यो आत्मालाई चोख्याउनका लागि वेदका मन्त्र चाहिन्छ, नाना प्रकारको धर्म सिद्धान्तका आधारहरू चाहिन्छ। किन भन्दा मैलो लुगा धोए जस्तै आत्मालाई पवित्र गर्नका निमित्त। त कहिले पवित्र भइसक्दो रहेछ त्यो आत्मा भन्दा हरितन्त्र पुराणमा र विष्णु पुराणमा लेखेको छ है, कहिले पवित्र भइसक्छ, परमात्मालाई दिने लायकको आत्मा कहिले बन्छ। हामीले पूर्व संस्कारमा के के गरेर आएका छौँ। 5 जन्मसम्म देवी र देवताको उपासना गरेको हुनुपर्छ, अनि हयग्रीव विष्णुको भक्ति गर्ने फल प्राप्त हुन्छ। हयग्रीव विष्णुको भक्ति 10 जन्म गरिएको हुनुपर्छ, अनि नरसिंह भगवानको भक्ति गर्ने फल प्राप्त हुन्छ। नरसिंह भगवानको भक्ति 100 जन्म गरिनुपर्छ, अनि सूर्यनारायणको भक्ति गर्ने फल प्राप्त हुन्छ। सूर्यनारायणको भक्ति 100 जन्म गरिसकेपछि श्री गणेशजीको भक्ति मिल्छ। गणेशजीको भक्ति 100 जन्म गरिसकेपछि शिव भक्ति प्राप्त हुन्छ। शिवजीको भक्ति 100 जन्म गरिसके उपरान्त रामचन्द्र भगवानको चरणको भक्ति मिल्छ। रामको भक्ति 1000 जन्म गरिसकेपछि नारायण भगवान परमेश्वरको भक्ति मिल्छ। नारायणको भक्ति 1 करोड जन्म गरेपछि गोलोकवासीको भक्ति मिल्छ। गोलोकवासीको भक्ति 7 जन्म गरिसकेपछि अक्षरातीत कृष्ण अनि मात्रै प्राप्त हुन्छ। यो हरितन्त्र पुराणमा र विष्णु पुराणमा लेखिएको छ। त्यहाँ भनिएको छ, अन्य सावतरणम सेवम य पञ्चजन्मसु करोति तस्य हयग्रीवे देवे देवी रतिर्भवेत् तत्रापि तस्य नरस्य 10 जन्मसु प्रहलाद रक्षे तस्य श्री नृसिंह रतिर्भवेत् तत्रापि तन्मन देवी नरस्य 6 जन्मसु रघुनाथ पदम भक्तिं प्राप्नोति शाश्वतीं तस्य सीतापत्रेषु सहस्रान्त जन्मसु भवत्य फलं तस्य नारायण परायणः तत्रापि निश्चल मना नरकोटेन्द्र जन्मसु श्री कृष्णस्य पदमले भक्ति स्यादन पाइने। यो बुझ्न गाह्रो पर्यो भने प्रावि निभावी मावि कलेज पढिसकेपछि मात्र युनिभर्सिटीको पालो आउँछ, विश्वविद्यालयको पालो पहिले पढ्ने बित्तिकै क ख पढ्ने आइपुगेको होइन। यसै गरी केवल युगौँ युग सबै देवी देवताको भक्ति गरिसकेको फल पुरा भइसकेपछि कृष्ण भक्ति मिल्छ। यो कुरा विष्णु पुराणमा चाहिँ हजारौँ जन्मसम्म अरू सारा देवी देवता भक्ति जसले गरिसक्छ अन्त्यमा कृष्ण भक्ति गर्ने अवसर उसलाई प्राप्त हुन्छ। जन्मान्तर सहस्र तमोज्ञान समाधि नारायणम छिन्न पापनम कृष्ण भक्ति प्रजायते भन्छ विष्णु पुराणमा। हो, यस प्रकार तपाईँ हाम्रो जसले हामीले पूर्व संस्कारमा ती देवता ईश्वर परमात्मा भक्ति गऱ्यौँ होला, ती व्यक्तिलाई आज यो कृष्ण भक्तिको महिमाले छुन्छ। भर्खरै प्राविमा पढ्न गएको विद्यार्थीलाई विश्वविद्यालयमा पढ्न भर्ना गरिदियो भने त्यहाँ पढाएको कुरो बुझ्दैन नि त, उसले अरू क्लास पढेकै छैन। त्यसै गरी हाम्रो संस्कार पुरै सारा देवी देवताको भक्ति गरेर सफा हृदय भइसकेपछि मात्रै कृष्ण भक्तिको महिमा अनि बुझ्न सकिन्छ। अनि कृष्ण जन्मने मर्नेबाट होइन, जन्मदैन मर्दैन मार्दैन बिहा गर्दैन। चतुर्बाहु विष्णु जन्मिनु भयो, पुतना लगायत असुर संहार श्री विष्णुले गर्नुभयो, 16,108वटी बिहा श्री विष्णुले गर्नुभयो, द्वारिकामा 112 वर्ष राजा भई श्री विष्णुले राज्य गर्नुभयो, जरामको बिहाबाट बाण लागेर वैकुण्ठ विष्णु जानुभयो। तर दुनियाँले उही हो कृष्ण, उही जन्म्यो, उही मार्यो, मर्ने बिहा गर्ने सबै उही कृष्ण हो भनिदिनेले भनिदिया भएर दुनियाँमा परिपक्व नखोलेको। शास्त्रमा अलग्गै छ, तर वक्ताहरूको मुखमा त्यो छैन।
जन्मने पनि उही हो, मार्ने मर्ने पनि उही हो भनिदिया भरले तत्त्व नखोलेको। त्यस कारणले श्रीकृष्ण भनेको सबैको आत्माको मालिक हो। देवी देवता भनेका सबैका शरीरका मालिक हुन्। शरीरका मालिकलाई मित्र मान्नुपर्छ, आत्माका मालिकलाई इष्ट रूपले भज्नुपर्छ। मान्ने र भज्ने एकै हुँदैनन्। हो, मान्नु जति देवी देवतालाई, भज्नु जति परमात्मालाई। यो छुट्याउनका लागि यो वेद पुराणको निचोड गहिराई ज्ञानले मात्रै छुट्याइदिन्छ, तपाईँ हाम्रो आफ्नो वक्ताले हुँदैन। किनभने पुराणमा पण्डितजी वाचबाट लेखेको हुँदैन, गुरुजी वाचबाट लेखेको हुँदैन। लेखेको हुन्छ भने भगवान वाच, व्यासवाच, शुकवाच, राजवाच, नारदवाच आदि चाहिँ हुन्छ, तर पण्डितजी वाच लेख्या नि हुँदैन, गुरुजी वाच लेख्या नि हुँदैन। हामी चाहिँ गुरुहरूले भनेका थिएन नि त भनेर गुरुका कुरा मात्रै पत्याउन खोज्छौँ। जुन पुराण गुरुले पढे मात्रै हो, गुरुले पुराण बनाएकै होइन। हो, पढेका मात्रै भरले थाहा हुँदैन, तर उहाँहरूले पढ्नु जति सिक्नुभयो त्यति भन्नुभयो, दोषी होइन। तर जान्ने चाहिँ के भन्दा वेदले जानेको छ। वेदको कुरा सबभन्दा पहिला वेदका कुरा पत्याउनुपर्छ। वेदकै सार हो पुराण र स्मृति उपनिषद भागवत भनेको वेदको सार हो। पहिला त तपाईँ हामीले वेद यो अक्षर ब्रह्मको दिलभित्रको कुरा हो। अक्षर ब्रह्मको दिलभित्रको कुरा नै नारायणका श्वासबाट ओमको आविष्कार भयो। त्यही ओमबाट 5 मात्रा भए, 5 मात्राबाट 5 वेद भयो, 5 वेदबाट 4 उपवेद भए, 4 उपवेदबाट 6 शास्त्र भयो, 6 शास्त्रबाट 9 व्याकरण भए, 9 व्याकरण 21 स्मृति भयो, स्मृतिबाट उपनिषद भयो, उपनिषदबाट 17 पुराण भयो, अनि मात्रै महापुराण भागवत भयो। यो त सारांशले व्याख्या गर्दै आएको चिज हो, मूल त केवल वेद मात्रै हो। त्यही कारणले धर्मशास्त्रमा वेदोखिलम धर्ममूलम भन्दछ। सम्पूर्ण धर्मको मूल चाहिँ वेद हो। वेदको अर्थ के हो त? वेद भनेको जान भनेको, जान्नुपर्ने प्रसङ्ग हो। यो प्रसङ्गलाई यो वित्त ग्रन्थले कसरी खोलेको छ? हिजोसम्मका कथामा हामीले के प्रश्न गर्यौँ भने आत्माको देश परमधाम, आत्माका मालिक परब्रह्म, श्यामाजीका अङ्गबाट उत्पत्ति भएका 12,000 ब्रह्मप्रिया सखीहरू। परमधाम कति टाढा छ भन्दा यो धरती पनि धामै हो, यसलाई धराधाम भनिन्छ। धराधामबाट पर गएर स्वर्गधाम, अनि वैकुण्ठधाम, अनि कैलाशधाम, त्यहाँबाट अगाडि गएर नारायणको धाम, अव्याकृत धाम, प्रतिबिम्ब गोलोक धाम, श्वेतद्वीप धाम, नित्य गोलोक धाम, सबलिक धाम, केवल धाम, सत्स्वरूप धाम, अक्षरधाम, अनि मात्रै परमधाम। अनि परमात्मा परमज्योति, परमधाम परागति, सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित, तेजबिन्दु उपनिषद हो। त्यो परमधाममा रहेको परमधामको सारांश वर्णन पनि हामीले हिजो अस्तिका कथामा श्रवण गऱ्यौँ। अनि त्यहाँ परमात्माका आह्लादिनी शक्ति श्यामजीको अङ्गबाट उत्पत्ति भएका 12,000 सखीहरूको अक्षर ब्रह्मको दर्शन पाइसकेपछि अक्षरको खेल हेर्ने भावना उहाँहरूका मनमा उत्पत्ति गराइदिनु भयो। अक्षर ब्रह्मले पूर्ण ब्रह्मको दर्शन पाएर एक्लो दर्शन भनेको त हजारौँ हजारौँको सङ्ख्यामा सखीहरू पनि रहेछन्। यो दरबारमा कस्तो लीला हुन्छ होला हेर्न पाउने अक्षरको मनमा पनि त्यो भेद लगाइदिनु भयो। अनि अब सखीहरूको र अक्षरातीत पूर्ण ब्रह्मको र सखीहरूको सवाल जवाबको कुरा हिजो हामीले श्रवण गऱ्यौँ। आज त्यो अक्षर ब्रह्मले के के सृष्टि गर्नुभयो त त्यसको सारांश वर्णन सहित अनि ब्रिजमण्डल र ब्रिजमण्डलमा कृष्ण धरतीमा कसरी आइपुग्नुभयो यो विषयको प्रसङ्ग आजको प्रसङ्ग छ। र यहाँ लेखेको छ अथ ब्रजलीला भनेर हेडिङमा ब्रिजको लीला। ब्रिज पनि दुईटा छन्, एउटा प्रतिबिम्ब गोलोक, एउटा नित्य गोलोक। प्रतिबिम्ब गोकुल र नित्य गोलोक। नित्य गोलोकमा पनि ब्रिजराज छ, यो धरतीमा पनि छ। गोलोकको प्रतिबिम्ब गोकुल हो, मथुराको प्रतिबिम्ब मथुरा हो, अनि वैकुण्ठको प्रतिबिम्ब द्वारिका हो। यो त लीलाका लागि तयार गरेको हो। यस प्रकारले अब यहाँ ब्रह्मात्मा मूल मिलावमा एकत्रित भएर बसेर परमात्माको स्वरूपलाई हेरिराखेका छन्। सुर्ता खिचेर अब मायाको ब्रह्माण्डमा अक्षरका सृष्टिभित्र पठाइदिने काम हुन्छ। कसरी भन्दा यहाँ तारतम्यवाणी ग्रन्थमा लेखेको छ, बदले आप देखाउ त प्यारी सुन्दर आँखा छिपाई, बदलाको रूप बनाएर यहाँ पठाइदिने, सम्बन्धित आत्मालाई आउन नदिने, त्यो उहाँको क्षमता हो। तपाईँ हामीलाई यो कुरो सुन्दा अलि नौलो लाग्छ। म प्रमाण धेरै उदाहरण दिएर प्रश्न पार्ने काम गर्दछु। अक्षरातीत ब्रह्मको करोडौँ अंशमध्ये एक अंश अक्षर ब्रह्ममा उहाँले पनि एकपल्ट आँखा झिमिक्क गर्दा करोडौँ ब्रह्माण्ड बनाएर मेटाउन सक्ने क्षमता भागवतमा लेखेको छ। भ्रूभङ्ग मात्रै नैसन्ति दक्षो कालात्मन शत्रु भविष्यति भनेको छ। अक्षर ब्रह्मले परेला झिमिक्क गर्दा पातालदेखि अव्याकृत ब्रह्माण्डसम्म बनाइकन मेटाइसक्नुहुन्छ। अक्षर ब्रह्मको करोडौँ अंशमध्ये एक अंश गोलोकवासीमा, गोलोकवासीले पनि गोलोकधाममा नाना प्रकारको अनन्त कोटि ब्रह्माण्डका लीलाहरू बनाउने मेटाउनेका कार्य अत्यन्त राम्रो लीला गर्नुहुन्छ। गोलोकवासीको करोडौँ अंशमध्ये एक अंश हिरण्यगर्भ नारायणमा, नारायणले पनि करोडौँ ब्रह्माण्ड बनाउने र मेटाउने गर्न सक्नुहुन्छ। नारायणको करोडौँ अंशमध्ये एक अंश शेषशय्या नारायणमा, शेषशय्या नारायणको पनि आफ्नै नाभिमा कमल उत्पन्न गरी त्रिदेवताहरूको रचना गरेर ब्रह्माण्ड अनेक ब्रह्माण्डको पालन पोषण र सङ्हार गर्ने देवताहरू तयार गर्ने क्षमता छ। तीमध्ये एक अंश श्री विष्णुमा, विष्णुको पनि करोडौँ अंशमध्ये विष्णुका अवतारी पुरुषहरूमा, अवतारी पुरुषमध्ये मानव अवतार विष्णुले राम अवतारमा लिनुभएको मर्यादा पुरुषोत्तमको रूपले राममा पनि कति शक्ति छ त्यो प्रसङ्ग यहाँ किन जोडेको भन्दा परमात्माको मूलमा कति शक्ति होला र अवतारी अंशमा कति शक्ति होला भन्नलाई मैले त्यो जोडेको हो। रामलाई दशरथ राजाले कान्छी रानीको वचन सुनेर 14 वर्ष भरतलाई राज्य, 14 वर्ष रामलाई वनवास भन्ने वचन चुकाउनु भएको थियो कैकेयीले दशरथलाई। अनि भोलि राजा बनाउने रामलाई आज वनवासको आदेश दिनुपर्ने भयो भनेर दशरथ राजा अत्यन्त दुखी हुनुभयो। भनेको कुरा त गर्नै पर्यो, वचन पुरा गर्नै पर्यो। अनि रामलाई भन्नुभयो, हे राम, तिम्रो सानी आमालाई मैले युद्धको रावणसँग युद्ध गर्ने बेलामा वचन दिएको थिएँ, त्यो वचन आज उनले माग गरिन्, तिमीलाई राजा बनाउला भनेको तिमी त 14 वर्ष वनवास जानुपर्ने भयो, तिम्रो भाइ भरत राजा हुनेछन् है भनेर राजा दशरथ मूर्छित भएर ढल्नुभयो। त्यो दशरथलाई त्यो मूर्छित हुनुपर्ने कारण चाहिँ श्रवण कुमारका पिताको श्राप थियो। उनलाई शब्दभेदी बाण हानेर श्रवण कुमारलाई मारिदिएका थिए। मैले तीर्थ लिएर हिँडेको मेरा बाबुआमालाई पानी खुवाउन पाइनँ, तपाईँले मारिदिनु भन्ने शब्द भनेर श्रवण कुमार मरेका थिए। मैले ठुलो गल्ती गरेछु, शब्दभेदी बाण चलाउन नहुने रहेछ। अब तपाईँको बाबुआमालाई म छोरो बनाएर तीर्थ डोलाउँछु, म नै सबै सेवा गर्छु, मलाई ठुलो अपराध लाग्यो, ब्राह्मणको बिना कसुर हत्या गरे भनेर गएर पानी लिएर, पिताजी मैले पानी लिएर आएँ, पानी पिउनुहोस् भन्दै दशरथ राजा पुगे। यो मेरो छोराको बोली होइन, तपाईँको भन्नुहोस्, मेरो छोरो खै? उनले भने म दशरथ राजा हुँ, म शब्दभेदी बाण चलाउँथेँ, हात्तीले पानी खाएको जस्तो लाग्यो, तपाईँका छोराले तलाउमा लोटा डुबाएर पानी भरेको रहेछ, मैले नदेखिकन बाण हान्दा तपाईँको छोराको कोखमा मेरो बाण लाग्यो र छोरो तपाईँको मर्नुभयो। म नै तपाईँको छोरो भई तीर्थ मै बोकाउँछु, तपाईँलाई बोकेर सारा डुल्छु भन्दा मेरो पितृभक्त छोरालाई झुक्क्याएर मारेछौ, तिमी पनि पुत्र शोकमा तडपी तडपी मर्नु परोस् भनेर श्रवण कुमारका पिताले दशरथलाई श्राप गरेका थियो।